सामान्यतया सडक आन्दोलन विपक्ष दलले सरकार विरुद्ध गर्ने प्रचलन छ। अझ भनौं, संसदीय व्यवस्थामा प्रतिपक्षले सडकमा उत्रेर सरकार विरुद्ध खबरदारी गर्नु अनौठो होइन। संविधानले नै हरेक नागरिकलाई शान्तिपूर्ण प्रदर्शनको अधिकार सुनिश्चित गरेको छ। आफैले बनाएको सरकार विरुद्ध आफै सडक आन्दोलनमा उत्रिनु नीतिगत हिसाबले पनि ठिक हुँदैन र मानिँदैन पनि। तर अहिले सत्ता हाँकिरहेको दल नै सडकमा शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। सत्तारूढ दल नेकपा एमाले मङ्सिर 7मा काठमाडौँमा जागरण सभा गर्दैछ। राजनैतिक अस्थिरता र अराजकताका विरुद्धमा विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न भन्दै एमाले जागरण सभा गर्न लागेको हो। सत्तारूढ दल नै किन सडकमा ओर्लिन लागेको हो? एमालेको प्रष्टीकरण छ, गौरवशाली इतिहास, सही र सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यलाई प्रष्ट पार्न, वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनैतिक स्थायित्व कायम गर्न, संवैधानिक, कानुनी र संरचनागत सुधारको प्रक्रिया अघि बढाउन जागरण सभा आयोजना गरिएको हो। एमाले मङ्सिर 4मा 1 लाख कार्यकर्ता जुटाउने योजना बनाएको छ, जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। सो पार्टीले काठमाडौँको भ्रिकुण्टी मण्डपमा प्रदर्शनसहितको बृहत सभाको तयारी तीव्र पारेको छ। आफ्नो शक्ति परीक्षण गर्न एमाले सो सभा राखेको नेताहरू बताउँछन्। कार्यकर्तालाई काठमाडौँ ल्याउन केन्द्रित ती नेता नै खटिएका छन्। वडा तहसम्म अनिवार्य उपस्थितिको लागि सर्कुलर जारी भएको छ। जागरण सभा नाम दिएको कार्यक्रममा काठमाडौँभित्रका चर्चित ठाउँबाट जुलुस निकाल्ने तयारी छ। तीन उद्देश्य लिएर एमाले सडकमा उत्रिनु परेको एमालेका एक पदाधिकारीले बताएका छन्। कंग्रेस एमाले गणितका आधारमा सरकार चलाए पनि जनमत नभएको भ्रम चिर्न आवश्यक देखियो। ती पदाधिकारीले भने, हामीले आफ्नो शक्ति देखाउन कार्यक्रम राखेको हो, मनमा लागेर त भएन नि, बाहिर देखाउनै पर्यो। संसदको ठूलो दल नेपाली कंग्रेस र एमाले सरकारको नेतृत्व गरिरहेका छन्। असार 31 गते प्रधानमन्त्री बनेका ओलीले देखिने काम गर्नै सकेका छैनन्। यसले स्वयं एमालेकै नेता कार्यकर्ता खुसी छैनन्। हाम्रो सरकार हाम्रो प्रधानमन्त्रीलाई कसरी सघाउ पुर्याउने त भन्दा जनप्रदर्शनको माध्यमबाट उनले थपे। सरकारलाई समर्थन गर्ने हौसला दिने यस्तै कार्यक्रमबाट हो। मङ्सिर 16 गतेको उपचुनावलाई लक्षित गरिएको उहाँको भनाइ छ। केही दिनपछि हुन लागेको उपचुनावमा विजय प्राप्त गर्न जनमतलाई हाम्रो कुरा बताउन निराश रहेका कार्यकर्तालाई सन्देश दिन खोजिएको छ। सडक कसैको एकलौटी छैन, एमाले एक ढिक्का छ। एमाले प्रदर्शनमा धेरै कार्यकर्ता उपस्थित गराउन स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईलाई कमान्डर बनाएर खटाएको छ। कार्यक्रम फितलो भयो भने, संख्या थोरै भयो भने त यो तीनवटा जिल्लाले गरेको भन्ने हुँदैन, सिङ्गो एमालेको हो भन्ने हुन्छ। यही भएर राजनैतिक नेतृत्वमा जागरण सभा परिचालन समिति बनाइएको छ। उहाँ हुने बित्तिकै बागमती प्रदेशसहित वरिपरिको सबै पार्टी संयन्त्र परिचालन हुने भयो, ती नेताको दाबी छ। एमाले बागमती प्रदेशका सबै जिल्लाबाट कार्यकर्ता समर्थकलाई काठमाडौँ उतार्नेछ। 23वटा जनसंगठन छ। यसलाई परिचालन गर्न बनाइएको जनसमन्वयन संयन्त्रलाई मानिस ल्याउने जिम्मा दिएको छ, भट्टराईले भनेका छन्। अखिल युवा संघ अनिरासोब्यूले 5-5 हजार मानिस ल्याउने जिम्मा पाएका छन्। अन्य संगठनले कम्तीमा 1000 जना ल्याउने भएका छन्। जिल्ला जिल्लामा सोही अनुसार उतार्नेछन्। 1 लाख मानिस उतारौँ न भन्ने हाम्रो योजना छ, भट्टराई भन्छन्। यो कार्यक्रम सत्ता सरकारमा हुँदा होस् वा विपक्षमा हुँदा होस् जनताको बीचमा जानका लागि हो। जनतासित सम्बन्ध बनाइराख्नको लागि शान्तिपूर्ण रूपले भेला राखेका हौँ। विपक्षमा हुँदा सरकारलाई चेतावनी दिन, दबाब दिन गराइन्छ भने सरकारमा हुँदा सरकारका कुराहरू स्थापित गर्न गराइन्छ। आगामी मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सभा गर्न लागेको एमाले स्थायी कमिटी सदस्य तथा बागमती प्रदेशका इन्चार्ज राजन भट्टराईले बताए। उनले भने, एमालेको पक्षमा जनमत बनाउन शान्तिपूर्ण सभा गर्दै जाँदैछौँ। यो सरकारले गरेका राम्रा कामको प्रचार गर्नेछ। संविधान नमान्ने, कानुन नमान्नेहरूले दलहरूको पक्षमा जनमत छैन भन्ने हिँडेका छन्, तिनलाई दलको पक्षमा जनमत छ भनेर देखाउन जनसभा गर्न थालिएको हो। पार्टीको काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको संयुक्त आयोजनामा जागरण सभा गर्न लागि भट्टराईले बताएका छन्। जनताको सरकारप्रतिको धारणा बुझ्न र जनतासँग संवाद गर्न पनि जागरण सभा आयोजना गरिएको भट्टराई बताउँछन्। उनले भने, सरकारमा हुँदा पनि जनतासँग संवाद गर्न आयोजना गर्न लागि हो। जनताले सरकारलाई कसरी हेरिरहेको छ, विभिन्न स्थानीय तहमा उपनिर्वाचन हुँदैछ, त्यसका लागि एमालेको पक्षमा मत माग्न पनि जागरण सभा आयोजना गरिएको छ। जनता व्यवस्थाको पक्षमा छन् भनेर देखाउन पनि अनिवार्य भएको छ। एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले पछिल्ला दिन देशभर व्यवस्था र संविधान विरुद्ध भइरहेको प्रयासले भ्रम पैदा गरेको भन्दै सत्य कुरा बाहिर ल्याउन आवश्यक रहेको बताएका छन्। अहिले अराजकता सिर्जना गरेर व्यवस्थाप्रति दल नेताका मूल्य मान्यताप्रति वितृष्णा पैदा गर्ने जुन कोसिस भइरहेको छ, यसलाई खबरदारी गर्न हामीले जागरण सभा गर्न लागेका हौं, रिजालले भने। एमालेको बलियो जनाधार छ। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले वडा तहसम्म समर्थक र कार्यकर्ता कार्यक्रममा सहभागी हुने बताउँछन्। सबै कमिटी खटिएको छ, हाम्रो लक्ष्य अनुसार सहभागिता हुन्छ, उनले भने। यसअघि सत्तामा हुँदा पनि ओलीले काठमाडौँमै प्रदर्शन राखेका थिए। पार्टी कमजोर भएको प्रचार हुन थालेपछि उनले यस्ता कार्यक्रम गर्न निर्देशन दिने गरेका छन्। जुन कार्यक्रम आफै पुगेर सम्बोधन गर्छन् र कार्यकर्ताको मनोबल बढाउने कोसिस गर्छन्। 2077 माघ 23 गते तत्कालीन नेकपामा अल्पमतमा परेपछि ओलीले नारायणहिटी अगाडि प्रदर्शन सभा गरेका थिए। पार्टीभित्र प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले साथ छोडेपछि ओलीले आफ्नै गुटको कार्यक्रम गर्न निर्देशन दिएका थिए, जुन बेला उनी प्रधानमन्त्री थिए। नेकपाभित्र विवाद उत्कर्षमा पुगेपछि पुस 5 गते अध्यक्ष एवं प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। त्यसबेला ओली पक्षीय नेताहरूले बागमती प्रदेश कमिटिकै आयोजनामा बृहत जनसभा राखेको थियो। 4 वर्षपछि एमाले फेरि शक्ति प्रदर्शन गर्न लागेको हो।